आजलाई यति नै हो appointment madam.
I am sorry Sangita, I forgot to tell you. आजको मेरो अपोइन्टमेन्टहरू क्यान्सल गरिदेऊ, भोलि र पर्सिलाई एडजस्ट गरिदेऊ।
तर किन म्याडम?
आज मेरो छोरी पढाइसकेर अमेरिकाबाट फर्किँदैछ, मैले उसलाई पिकअप गर्न जानु छ, म एयरपोर्ट जान्छु।
ओ शीतलजी।
यस।
लौ न हजुर, के गरम के गरम, नक्कलीलाई पातलीलाई, नक्कलीलाई पातलीलाई कसरी बेगरम।
साला हो।
रणे, तँ फेरि आइस?
ओइ, तेरो हिरो खोइ? बोला तेरो हिरोलाई।
हिरो? अब हिरो खोज्न पनि यहाँ आउने हो? हलतिर पो जानुपर्छ त। अब हामीबाटै काम चल्छ भने लैजा क्यारे। अब यो विपिनलाई हेर त, क्या खाइ लाग्दो छ। म पनि कम्तीको चाहिँ छैन है केटा।
साँच्ची दाइ, कुन चाहिँ फिल्मको लागि हो हिरो? अब हाम्रो विपिनलाई हेर न, क्या राम्रो गाँठे बडी, क्या सप्रेको मुला जस्तो आर्म्स। अब यसले हिरोमा ट्राई गरेको 4 वर्ष भइसक्यो।
ओइ, मलाई फिल्मको हिरो होइन, मलाई तिमीहरूको हिरो आकाश चाहिएको छ। कहाँ छ त्यो?
ए, यसले त आकाश पो खोज्या रहेछ।
आकाश? मूर्ख, आकाश त तेरो टाउको माथि छ। ऊ टाउको उठाएर हेर त।
ए साला, मसँग ठट्टा गर्दैस् त?
कम आउँछौँ।
ए आकाश, के भो? के टुवा परेर हेरेको भने?
धरतीकी अप्सरालाई हेर्दैछु। आफूले जिन्दगीमा पहिलोचोटि यति राम्री सुन्दरीलाई देख्दैछु। ती को होलिन्, कहाँ के होलिन्?
Hi, uncle.
Welcome back home, Sheetal.
Thank you, uncle. Airport नआएर तपाईँहरू यतै?
अँ, हामी यतै पर्यौँ।
सरी शीतल, हामी एयरपोर्ट जान ढिला भएकोले त्यसैले घरमै आएको।
It's okay.
हिँड भित्र जाउँ, आउनुहोस्।
हस् जाउँ।
सुन्नुभयो मामा, म त तपाईँको रेगुलर ग्राहक हुँ नि। पल्लो होटलको सुकुचा साहुले मकै आएर खाइस् भने तँलाई म एक गिलास थप सित्तैमा खुवाउँछु भन्छ, तर म जान्न। नन्दुले पनि नजा भन्छ, म किन जाने? तपाईँलाई थाहा छ मामा, नन्दु मेरो असाध्यै मिल्ने साथी। नन्दुले एक दिन
नकर, कति कराउन सक्दो रहेछ। यसो गर नन्दु, त्यसो गर नन्दु, स्वाट्ट पारेर जानु नि। प्यार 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 प्यार।
हुन्छ मामा।
क्या हो सुमनजी, रक्सी पनि जस्ता तस्तै छ, तपाईँ त मातिसक्नु भएछ नि।
त्यही त हो नि, जाऊ सुक्ने बित्तिकै मात्ने मान्छेले रक्सी नै नखानु नि।
नमस्ते मामा।
नमस्ते मामा।
नमस्ते मामा।
तपाईँ यहीँ हुनुहुन्छ? देख्यौ त केटा हो, देख्यौ त, मामा त आफ्नो होटलमा जस्ता तस्तै भएर काम गरिराख्नु भएको रहेछ।
ए, आफ्नो होटलमा काम नगरेर कहाँ जाने त?
अब आफूहरूले सुनेको नि तपाईँ त बिरामी हुनुहुन्थ्यो अरे।
हँ, म बिरामी? कस्तो नचाहिने कुरा गर्छ, कसले भन्यो तिमीहरूलाई?
त्यही त, मामा बिरामी हुनै नपर्ने भने हामीले नि, होइन?
अब ढाँट्नेले मजाले ढाँटेछ, मामा सधैँ हुनुहुँदो रहेछ, बिरामी भन्यो है।
आफूहरूको मामा पनि क्या तगडा हुनुहुन्छ यार। अहिले त यस्तो हुनुहुन्छ, झन् उमेरमा त कस्तो हुनुहुन्थ्यो होला।
आकाश पनि के कुरा गर्छ यार, एक जमानामा मामालाई देखेर केटीहरू 3 तल्लाबाट आम फाल्थे रे।
ए हो त नि, मामालाई देखेर एउटी केटी त बिहा नै नगरी अहिलेसम्म बुढी कन्यै बसेकी छे।
केटीको कुरा गर्दा आफूलाई एउटा कुरा याद आयो, मामा कहाँ बिरामी भयो र मामालाई नपाएर त्यो केटी चाहिँ बिरामी भएको हो।
हो र?
हो त नि।
ल तिमीहरू जाऊ जाऊ जाऊ, मलाई हतार भयो, पसल थुन्नु पर्यो।
पसल नथुने पनि हुन्छ नि। ज्योति कहाँ चाहिँ?
ज्योति त अघि नै ड्युटी गइसक्यो। तिमीहरू पनि जाऊ जाऊ जाऊ।
के भने होला, खाना दिनुभयो मामाले।
लौ न।
के भयो उसलाई? के भयो आकाश?
खै के भयो, के भयो?
के भयो?
चुप लाग, चुप लाग न।
कतै यो आकाशको नयाँ बहाना त होइन? अब पख, मैले जानेछु।
अरे कहाँ गए ती बदमासहरू?
देख्यौ त के रहेछ आकाश, अब कतिन्जेलसम्म यसरी उडनठेउलो भएर हिँड्छौ हाँ? मैले त तिमीलाई कति भन्ने कति सम्झाउने, अब त सुध्रिने कोसिस गर भनेर। आकाश, तिमीलाई यसरी लक्ष्यहीन भएर आवारागर्दी गर्दै हिँड्न मजा आउँछ होइन? अब भन, यो बहाना के को लागि थियो?
भन्दिन।
अब धेरै नाटक गर्नु पर्दैन, खुरुक्क भनिहाल। ल लिऊ यो पैसा, तर यो पैसा नचाहिने काममा चाहिँ प्रयोग हुनुहुन्न, बुझ्यौ?
हुँदैन, एकदमै हुँदैन। यो पैसा आफूले पूजा पाठ र भजनमा खर्च गर्छ।
धन्न आमा सुत्नु भएको छ, नत्र चाहिँ लट्ठी खानु पर्थ्यो।
धन्दा नमान, सुतेकी छुइनँ म।
ठिकै छ, नसुतेको भए सुत्नुहोस् न त। आमा, तपाईँ? आमा,
तँलाई हिर्काउँ हिर्काउँ।
आमा नपिट्नुहोस् मलाई।
बिहान निस्केर आउने बेला यही हो?
होइन होइन,
थाहा छ तँलाई कति बज्यो?
थाहा छ थाहा छ।
यता आइज, यता आइज।
नाइ आमा नाइ, अबदेखि आफू डुल्दैन, दिनभरि घरमा बस्छु। बरु आजदेखि तपाईँलाई तरकारी काट्न, लुगा धुन, त्यसपछि खाना पकाउन सघाउँछु, हुन्न आमा?
कसले भनेछ तँलाई यसो गर भनेर? जे भए पनि बिए पास छस्, यसो काम धन्दातिर लाग्नु पर्दैन?
काम पाए पो लाग्नु, बरु यहाँ बुहारी खोज्दा पाइँदो रहेछ, काम त मरिगए पनि नपाउने।
अझ जिस्काउँछस् मलाई?
होइन आमा होइन, हजुरलाई आफूले जिस्काउने? बरु हजुर सुत्न जानुहोस्, ढुक्कसँग सुत्न जानुहोस्।
ल हिँड, खाना खान जाउँ।
हस् जाउँ आमा।
मेरो फोन आयो भने म यहीँ छु भनिदिनु ल।
हस्।
क्या मजा आयो प्रेम, यस्तो रमाइलो त मलाई अमेरिकामा पनि भएको थिएन।
तिमीलाई बोर त भएको छैन अघि?
नो प्रेम, एकदम रमाइलो भइरहेछ। फेरि हाम्रो देश पनि कति लोभलाग्दो छ नि है।
तिमी पनि त लोभ लाग्दी छेउ नि। यो बाक्लो बादल जस्तो केश, गहिरो ताल झैँ आँखा।
It's too much Prem, तिमी जहिले पनि मेरो प्रशंसा मात्र गरिरहन्छौ। न come on, let's change the topic.
बगैँचाभित्र फुलसँगै बसेपछि अरू कुनै टपिक्समा कुरा गर्न कसलाई मन लाग्छ होइन र? फेरि तिमी छेउ नै त्यस्तै।
ए हिरो, कमसेकम अलिकति प्रशंसा गर्ने ठाउँ हामीलाई पनि राखिदेऊ नि यार। वाउ, क्या हेराइ छ यार। बढी हेर न बढी, भर्खर सोरुमबाट ल्याएको नयाँ मोडलको गाडी जस्तो। शरीरबाट पानीको छट्का छर्नै मानेको छैन। साला म पनि पानी हुँदो हो त, यसरी नै टाँसेर बस्ती हुला।
आँखा हेर नयाँ राखा, क्या रसिलो अङ्गुर जस्तो, मुखमा क्वाप्पा हालेर मुटुमा पुर्याउँ जस्तो। यो अङ्गुरको छेउमा यो लङ्गुर कहाँबाट आयो?
ननसेन्स। ह्युम्यानिटी भन्ने कुरा तिमीहरूमा छैन?
त्यही त केटाहरू, तिमीहरूलाई थाहै छैन। अनुशासन सभ्यता भनेको थाहै छैन। ह्युम्यानिटी भनेको यो हेर।
Prem! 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 Save me, Prem! Prem! Save me, Prem! Please! Prem! No!
मै साहब, एउटा कुरा याद राख्नुहोस्, कमसेकम बडीगार्ड लिएर हिँड्नु छ भने मुटु दह्रो भएको मान्छे लिएर हिँड्नु होला। Keep it in mind.
Hi mommy.
Hi darling, how are you Baba?
Oh mummy, तपाईँ किन यति बिजी हुनुहुन्छ? बोर लाग्दैन तपाईँलाई?
छोरी, तिम्रो ड्याडी बाँचिरहनु भएको भए सायद यति बिजी हुन्न थियो होला। यत्रो बिजनेस सम्हाल्नु परेपछि बिजी त हुनै पर्यो।
I'm sorry mama.
It's okay darling. अनि अफिस कस्तो लाग्यो बाबा?
फ्यान्टास्टिक मामा, म त छक्क परेँ।
हो।
यत्रो ठुलो बिजनेस तपाईँ एक्लै ह्यान्डलिङ गर्नुहुन्छ?
उहाँ कहाँ एक्लै हुनुहुन्छ र? सहयोग गर्ने म छँदैछु नि छोरी।
नमस्ते अङ्कल।
नमस्ते। अनि आज खास कार्यक्रम केही छैन र?
किन नहुनु अङ्कल, म आएको त भर्खर एक हप्ता बित्दैछ।
अनि प्रेमसँग कतै बोर त भएकी छैनौ?
No uncle, he's a very smart boy.
He's a very smart boy.
अब जाने होइन प्रेम?
यति हतार किन? एकछिन त बसौँ।
एक्सक्युज मी सर, तपाईँको फोन आएको छ।
ए शीतल, एकछिन है।
Okay.
Happy Valentine day दिदी।
You're so sweet. Thank you.
Lipstick लाग्छ।
You're smart as well. कसले पठायो कार्ड?
ऊ त्यो अङ्कलले।
कसैको ब्लफ कल पो रहेछ।
मलाई थाहा छ त्यो ब्लफ कल किन र कसले गरेको।
थाहा छ को त्यो ननसेन्स?
ऊ त्यो। Oh gosh. Hello.
Hi Sheetal, good morning.
Good morning.
म के छ?
Oh Prem, खास केही छैन। आज तिम्रो फुर्सद छ भने आजलाई हामी नगरकोट घुम्न जाउँ न।
स्योर, म त्यही भन्न फोन गरेको। के तिमी रेडी छौ?
म रेडी छु, तिमी आइहाले हुन्छ। ल त।
Good morning.
आखिर को हो तिमी? के चाहन्छौ मसँग र किन आइरहन्छौ यहाँ सधैँ तिमी?
एउटा कुरा सोध्नु थियो।
के कुरा?
तपाईँलाई एक दिन नदेख्दा कस्तो कस्तो हुन्छ, यस्तो किन हुन्छ?
कस्तो कुरा गर्दैछौ तिमी? मैले त तिमीलाई चिनेकै छैन। फेरि हाम्रो बीच कुनै सम्बन्ध पनि त छैन।
सम्बन्ध छ शीतल, हामी दुई बीचको सम्बन्ध यस्तो छ जस्तो कलकल बग्ने नदीको सम्बन्ध सागरसित हुन्छ, जस्तो सात रङको सम्बन्ध इन्द्रेणीसँग हुन्छ। आफूलाई यस्तो लागिरहेछ कि आफूले तिमीलाई पहिलेदेखि नै चिनिरहेको छ। जिन्दगीमा पहिलोचोटि आफूले कसैलाई मन पराएको छ, आफूले सबै चोट सहन सक्छ होला। तर शीतल, तिमी बिनाको जिन्दगी अब आफूले कहिले पनि कल्पना गर्न सक्दैन होला। शीतल, आफूले एक दिन आफ्नो मनको भावना तिमीलाई पोखेर आफ्नो बनाइ छाड्छ। I love you Sheetal, I love you.
Wow, तिमी त साँच्चीकै च्याम्पियन रहेछौ।
पुल मात्र होइन, धेरै कुरामा च्याम्पियन छु म।
अब पुल हाउसमा खेल गोटीहरूको होइन, तिम्रो र मेरो बिचमा हुनेछ। म यहाँ।
Leave the stick! I said leave the stick!
ल छोड, तर म तिमीलाई छोड्दिनँ।
हे, don't touch her.
मैले भनेको थिएँ नि, म पानी भइदिएको भए साला टाँसेर बस्थे, तर अफसोस आज म पानी नै भएर आएको छु।
Thank you very much. You've saved my life. Thank you very much. Thank you.
शीतलजी, आफू जस्तो सडक छाप व्यक्तिलाई तपाईँ जस्तो महान व्यक्तिले thank you भन्न सुहाउँदैन।
शीतल?
सुहाउँदैन मै साहब।
तर आकाश,
यो नेपाल हो शीतलजी, यहाँ छोटो लुगा लगाएर अङ्ग प्रदर्शन गर्नेलाई यसै गरी नराम्रो दृष्टिकोणले हेर्छ। सक्नुहुन्छ र आफूले भनेको मान्नुहुन्छ भने जहाँ आफ्नो इज्जतको सुरक्षा हुँदैन त्यो ठाउँमा जाने नगर्नुहोस्। बस।
शीतल, जाउँ हिँड।
Don't touch me. म आफै जान सक्छु।
यत्रो लक्का जवान भएर एउटा केटीको सुरक्षा गर्न सकिन छैन? तैँले ज्यान फालेर लडेको भए सिसम आन्टीको अगाडि तेरो कत्रो इज्जत हुने थियो।
अझै केही बिग्रिया छैन ड्याड। शीतलको मनमा म बाहेक अरू कोही बसेको छैन। रहे कुरा सिसम आन्टीको, उहाँको मनमा त म शीतल जतिकै नजिक छु।
हेलो, यस, ए ए भाउजू, हजुर, के रे? ए ठिकै छ, म आजै जान्छु, आजै जाने तयारी गर्छु। हस् हस्। सुन, म आजै विराटनगर जाँदैछु। त्यहाँ कारखानाका मजदुरहरूले हडताल गर्ने धम्की दिएछन्। तत्काल गएन भने कारखाना बन्द हुन सक्छ। र सुन, मेरो अनुपस्थितिमा कुनै काम बिग्रेला, म 2-3 दिनमा फर्किहाल्छु।
Don't worry dad, म कुनै काम बिग्रिन दिन्न।
आखिर तँलाई के खाँचो थियो आकाश त्यहाँ झगडा गर्न जानलाई? तँलाई के भइदिएको भए?
आफूलाई केही हुँदैन आमा, आफू एकदम ठिक छ। आफू त्यहाँ कसैको इज्जतको लागि लड्दै थियो। बाबा भन्नुहुन्थ्यो, जो सत्यको लागि लड्छ त्यसलाई केही हुँदैन। हजुरले नै आफूलाई भन्नुभयो होइन?
होइन आकाश, सत्यको लागि लड्ने भन्दैमा आफ्नो ज्यानै त जोखिममा पार्नु भएन नि। तेरो बुवा पनि यसै भन्नुहुन्थ्यो, मलाई अझै याद छ त्यो रात। आकाशको बुवा, आकाशको बुवा, के भयो हजुरलाई? के भयो?
आत्तिनु पर्दैन, मलाई केही पनि भएको छैन।
तर के भयो तपाईँलाई? तपाईँलाई यस्तो हालत कसले बनाइदियो?
सधैँ झैँ आज पनि कामको खोजीमा गएको थिएँ। शारदा, कसैले पनि मेरो योग्यताको कदर गरेन। कदर गरेन भन्दैमा मेरो चित्त दुखाइ थिएन, तर त्यसले मेरो स्वाभिमानमाथि चोट पुर्यायो। तर मैले सहन सकिनँ र मेरो यो हालत पो शारदा। तर एउटा कुरा नबिर्सी, जो भलाइको लागि लड्छ त्यसलाई केही पनि हुँदैन। शारदा, तिमीले खाना खायो?
खाना? आज त मेरो व्रत हो नि त।
व्रत?
हो।
व्रत भन्दा पो थाहा पाएँ, आज मेरो पनि व्रत हो नि। मैले पनि खानुहुन्न त्यो खाना। राख, भोलि तिमीलाई खाना हुन्छ। शारदा, तिमी कहाँ गएकी?
तपाईँलाई घाउ सफा गरी पानी लिएर आउँछु। आकाशको बुवा, आकाशको बुवा, त्यो कालो रात जब जब सम्झिन्छु काली लागेर आउँछ। त्यसैले तिमी पनि लडाइँ झगडा नगर आकाश।
आमा, आफूलाई विश्वास गर्नुहोस्, आफूले आइन्दा कहिले पनि झै झगडा गर्ने छैन।
आकाश, होइन के भयो तँलाई? होइन सधैँ यो नुन खाएको कुखुरा जस्तो किन झोक्राएर बस्छस्? हँ?
होइन के भो, मणि हराएको नाक जस्तो के ताल हो यो?
आफू आज भोलि शीतलको बारेमा सोच्ने गर्छु। किन किन भित्रभित्रै आफूले उसलाई मन पराउन थाले।
के भन्छ यो आकाश? के पागल जस्तो कुरा गर्छस् यार?
यो आफूको अन्तर्हृदयको आवाज हो। चाहे तिमीहरू यसलाई पागलपन भन या प्रेम।
यो फिल्ममा जस्तो घटिया डायलग बोल्न छोड्दे आकाश। तेरो र उसको हैसियतलाई याद गरेका छस्? तेरो औकात के हो थाहा छ तँलाई? त हामी कहाँ, ऊ कहाँ?
गोपाल, कसैलाई मन पराउन हैसियतले रोक्दैन रहेछ। आफूलाई यस्तो लागिरहेछ कि शीतल आफूलाई भेट्न यहाँ आउँदैछ।
शीतल यहीँ भेट्न आउने तँलाई?
सायद आश्चर्य लाग्यो होला तिमीलाई म यहाँ भेट्न आएँ भनेर। म मात्र को हुँ र? मान्छे न हुँ। के मान्छेले मान्छेलाई भेट्न आउनु हुँदैन र? वास्तवमा तिमी त होइन रहेछौ जुन मैले सोचेकी थिएँ। तिमीले मेरो इज्जत बचाएर म माथि धेरै ठुलो उपकार गरेका छौ र म त्यसको लागि धेरै कृतज्ञ छु।
के तपाईँ यही भन्न यहाँसम्म आउनुभएको हो? यदि हो भने माफ गर्नुहोस्। आफूले कृतज्ञता प्राप्त गर्नको लागि त्यो सब गरेको होइन। त्यो ठाउँमा तपाईँ नभएर अरू कोही नारी भइदिएको भए पनि आफूको स्वाभिमानले त्यो सब हेरेर बस्न सक्दैन थियो।
तिम्रो यही स्वाभिमानले त मलाई तिमीसम्म डोर्याउँछ आकाश।
मतलब?
मतलब म बताउँछु। आजसम्म शीतलजीको मनमा तँप्रतिको विचार थियो नि, यो सब परिवर्तन भइसक्यो।
आकाश आफैमा पनि स्वच्छ र विशाल हुन्छ, होइन त? जाऊ होइन, जाऊ न प्लिज, जाऊ न प्लिज।
तपाईले आफूलाई घरिघरि अचम्म मान्दै किन हेर्नुहुन्छ? के आफू अचम्मको प्राणी जस्तो देखिन्छु र?
होइन, किनकि तिमीलाई देखेर म आफै कहिलेकाहीँ छक्क पर्छु।
छक्क किन?
छोडो यो कुराहरू। जे होस्, तिमी त्यो होइन रहेछौ जुन मैले सोच्ने गर्छु।
र आफू त्यो हो जुन तपाईँ कहिले सोच्नुहुन्न।
मतलब?
छाड्नुहोस् यी कुराहरू। शीतलजी, तपाईँलाई एउटा कुरा सोधौँ?
पख ल, एउटा फोटो खिचिहालौँ। ल भन, के भन्न खोजेको?
आफू जीवनमा कहिले यस्तो गम्भीर भएन। आफूको सारा जीवन त सडकमा बित्यो गुन्डागर्दी गरेर। जबदेखि तपाईँको साथ पाएँ आफूमा परिवर्तन भएको महसुस गर्न थाले। शीतलजी, जिन्दगीको वास्तविकता बल्ल बुझ्न थालेको छु मैले।
तर तिमीलाई किन यस्तो लाग्दैछ आकाश?
किनकि आफूले पनि कसैसित प्रेम गर्न थालेको छु शीतलजी, प्रेम।
प्रेम? तिमी पनि कसैसित प्रेम गर्छौ?
आफूले जसलाई प्रेम गर्छ उसले आफूलाई गर्छ कि गर्दैन त्यो थाहा छैन। कहिलेकाहीँ यस्तो लागेर आउँछ कि आफूको मनको कुरा सारा उसलाई सुनाऊ, तर डर लाग्छ।
डरपोक कैको? प्रेम गर्न पनि कोही डराउँछ त? मेरो कुरा मान्छौ भने आफ्नो मनको कुरा उसको अगाडि राखिहाल। कतै यस्तो नहोस् कि उनीले कोहीसित बिहे गरून् र तिमी हेरा हेरे हो।
यदि यस्तो भयो भने सायद आफू बाँच्दिन होला शीतलजी।
तिमी एउटा कुरा भन, के गरी तिमीले मन पराएको केटी तिम्रो अगाडि आई भने तिमी उनलाई पहिलो शब्द के भन्छौ?
के भन्छौ?
आकाश, आकाश, कहाँ हरायो तिमी? के भयो?
कहीँ होइन।
जाऊ न त, जाऊ।
जाऊ। I love you भन्छु, खुलेर भन्छु I love you. फेरि पनि भन्छु I love you, I love you, I love you, I love you.
Akash?
हँ?
के भयो?
प्रेम भयो, प्रेम। आफूलाई पनि कसैसित प्रेम भयो, प्रेम भयो ज्योति, आफूलाई पनि कसैसित प्रेम भयो।
प्रेम गर्न थाल्यो? कसलाई? अनि को हो त्यो भाग्यमानी?
अरे हतार नगर, हतार किन गर्छौ? समय आउन देऊ, सुटुक्क तिम्रो कानमा आएर भनिदिउला। अँ भन, कति कामले आयो?
आज ड्युटी छैन, त्यसैले सोचे आज तिमीलाई लिएर कतै घुम्न जाउँ कि भनेर।
आज मात्र किन, भोलि पर्सि सधैँ सधैँ घुमाउला। ज्योति, आजकल आफू ज्यादै खुसी छ। तिमी भनी मात्र हेर, आफू कसरी नाइ भन्न सक्छ? ए, कहाँ हरायो? घुम्न जाने भने होइन?
हुन्छ, जाउँ।
ओ मामा,
ए कान्छा, ला।
ओ मामा, यो तरकारीमा नुन पनि छैन, के हो? यस्तो पनि तरकारी हुन्छ?
ए मामा, चियामा चिनी पनि राखेको छ नि यार।
ए भान्जा हिरोहरू पैसा तिर्याएर खाउ न, अनि नुन चिनी सबै पुर्याएर ल्याउँछ। सधैँ उठाएर सधैँ उठाएर खाएर
ए मामा, यत्रो मान्छेले देख्यो भने के भन्ला? चुप लाग्नुहोस्, बोर गर्नुहुन्छ। ए
होइन यार, हामी त त्यत्तिकै बुढा होला जस्तो, कहिल्यै कोहीसँग लभ पर्या होइन।
गर्छ लभ, ओर्नी चढ्यो भने डुडाउला जस्तो छ बाबा र भजियाहरू। ओ कान्छा, यता आइज।
ए केटा ए सुन्न भने हेर त क्या राम्रो केटीहरू चुवाक चुवाक जस्ता छन्।
ल यो उठटे,
हेर, भगवान ईश्वरले हाम्रै लागि पठाइदिएको छ।
यो चम्चा लैदे,
इन्द्रले पठाएको उर्वशी। जाउँ ट्राई गरौँ।
सफा गर। ओ भान्जाहरू, आज पनि उडारो खाने कि क्या हो? क्या हो, पैसा तिर्नु पर्दैन?
चुप लाग्नुहोस् न मामा, परी भेट्टाएको छ क्या परी। परीमा ट्राई, त्यसपछि पैसा। भोलि बाई बाई।
हाई
ए केटा हो, क्या हिँडाइ छ यार, क्या राम्रो बडी। बारुले कम्मर। ए केटा हो, लौ न बोलाऊ न बोलाऊ।
कसरी बोलाउने यार, कहिले बोलायो भए पो थाहा हुन्छ। बोला न।
हेलो।
यस, के भन्नुभयो हामीलाई?
कहाँ मैले हुनु, यसले हो, यसले।
मैले त के खाएर हुन्थ्यो, भगवान कसम। होइन होइन होइन,
जसले भए पनि के भयो र? How handsome, अब त मेरो लाइफै बन्ने भयो। How sweet, how naughty boys. हिँड्छु।
एक्सक्युज मी, त यहाँ किन आइस?
म शीतलजीलाई भेट्न आएको।
शीतललाई भेट्न? किन? के काम छ तेरो शीतलसँग भेट्न? कतै त शीतलप्रति गरेको उपकारको मूल्य माग्न आएको त होइनस्?
प्रेम!
ठुलो आवाजले नकर, ठुलो आवाजले कराउन यहाँ मनाइ छ। त आफूले आफूले के सोच्दैछस्? हँ? तेरो औकात के छ शीतलसँग भेट्न? थाहा छ शीतल को हुन्? तेरो हैसियत के छ? भन, कति पैसा लिन्छस् त उसको इज्जत बचाएको मूल्य? हँ? 1000, 2000, 5 या 10,000?
चुप लाग प्रेम, चुप। मेरो इमान्दारितामाथि यति ठुलो आरोप नलगा।
किन पुगेन? पुग्दैन भने 1 लाख, 2 लाख।
के पो प्रेम, किन यसरी कराइरहेको? को यो मान्छे? कतै यो मान्छे त्यही त होइन जसले शीतलको इज्जत जोगाइदिएको थियो?
त्यसैको त मूल्य माग्न आउँदैछ यो। भन्छ 1 लाख होइन 2 लाख चाहिन्छ।
हाय, मुख सम्हालेर बोल, मुख सम्हालेर बोल। मैले कहिले पनि आफ्नो इमान बेचिनँ, मैले कहिले पनि आफ्नो इमान। म यहाँ कुनै मूल्य माग्न आएको होइन।
त्यसो भए त यहाँ किन आइस् त? यहाँ आउने तेरो के काम हुन सक्छ अरू?
प्रेम, आकाशमाथि यो कस्तो व्यवहार हो?
शीतल, यिनीहरूलाई तिमी चिन्दिनौ। पहिला त यिनीहरू नरम भएर नजिकिन खोज्छन्, त्यसपछि आफ्नो व्यवहार देखाउँदै जान्छन्। देखिनौ घरभित्र पस्ने आँट गरेको?
You are very wrong mister Prem. ऊ तिमीभन्दा धेरै पक्षमा राम्रो छ। कमसेकम आपतमा मुख लुकाएर त हिँड्दैन।
शीतल, तिमी यसको पक्ष लागेर प्रेमलाई गाली गर्दैछौ?
मैले आकाशको पक्ष लिएको होइन मम्मी, मैले त ऊमाथि भएको बहादुरी र सद्भावनाको पक्ष मात्र लिएकी हुँ। यदि आकाश त्यहाँ नभइदिएको भए आज म यहाँ तपाईँको छोरी भन्न लायक हुँदिन थिएँ होला। आकाश, मलाई उहाँहरूको तर्फबाट आकाश, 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 मेरो घरमा भएको तिमीप्रतिको व्यवहारले गर्दा म साह्रै लज्जित छु। फेरि तिमीले मलाई माफ माग्ने मौका पनि त दिएनौ। हेर, म तिमीलाई खोज्दै यहाँ तिमीसँग माफी माग्न आएकी।
माफी? माफी त यो गरिबले आफ्नो भाग्यसित माग्नुपर्छ शीतलजी, आफ्नो भाग्यसित। आफूले तपाईँको घरमा जानु अगाडि आफ्नो हैसियत जान्नु पर्थ्यो, हैसियत। सायद अपमान सहनु नै।
मेरो मन सायद तिमीलाई अपमान गर्नु थिएन आकाश। मलाई माफ गरिदेऊ।
गर्ने मान्नेको स्वभाव पनि अचम्मको हुँदो रहेछ शीतलजी। पहिला आदर्श र मिठा मिठा कुरा गर्नुहुन्छ, त्यसपछि मुटुमा बस्नुहुन्छ, अनि त्यही मुटुमा छुरा रोप्नुहुन्छ, छुरा।
अरे जब यसो गर्नु नै थियो भने हामी गरिबमाथि किन सहानुभूति प्रकट गर्नुभयो? नगरे पनि हुन्थ्यो नि। हामी गरिब छौँ, तर हामी आफ्नो विश्वास र भावनालाई कहिले बेच्दैनौँ र त्यसको मूल्य कहिले माग्दैनौँ। हामीलाई झुटो शान र खोक्रो आदर्श चाहिँदैन शीतलजी। हामी जे छौँ, जस्तो छौँ, त्यसैमा हामी खुसी छौँ।
थाहा छ, राम्ररी थाहा छ। यो सब कुरा थाहा नभएको भए म तिम्रो नजिक आउँदै आउँदिन थिएँ। र यति सानो कुरामा पनि रिसाउँछौ भने तिमी मेरो साथी हुनै सक्दैनौ। जाऊ, म तिमीसँग बोल्दिनँ।
चोट लाग्दा त पीडा त हुने नै भयो नि, होइन र?
माफी मागे नि त मैले।
भइगयो त।
हेलो, हो हो, ए ल ठिक छ, त्यो काम जसरी पनि सिद्ध्याउनु पर्यो। हस् ठिक छ ल।
भोलाजी।
ए भाउजू नमस्कार।
नमस्कार।
आउनुहोस् न, बस्नु न, बस्नु। हजुर। अनि भाउजूले किन तकलिफ गर्नुभयो? मलाई भन्नुभयो त म आफै आइहाल्थेँ नि।
त्यस्तो केही होइन। किन म यहाँ आउनु हुँदैन र?
होइन होइन, त्यस्तो केही होइन। तर भाउजू त्यस्तो के जरुरी परेर तपाईँ आफै आउनुभयो?
खास कुरा केही होइन। कमिङ स्याटरडे शीतलको बर्थडे छ, त्यही दिन उसको इङ्गेजमेन्टको अनाउन्स पनि गरौँ भनेर।
रियल्ली भाउजू, यो त अति खुसीको कुरा सुनाउनु भयो। अनि हाम्रो लागि योभन्दा खुसीको कुरा अरू के हुन सक्छ र?
त्यसैले त भोलाजी, यो सबै कार्यक्रमको जिम्मा मैले तपाईँलाई दिँदैछु। अहिले म जान्छु।
ए हस् त, नमस्कार।
हस् त, नमस्ते।
हस्
हस् त,
हस्, पुरा जिम्मा मेरो भयो, चिन्ता नलिनु।
म त ढुक्क छु।
हस्।
ड्याड, सिसम आन्टी किन आउनु भएको रहेछ?
आऊ भित्र, म तिमीलाई सब बताउँछु। सिसम आन्टीले सम्पत्तिको भण्डारको साँचो हामीलाई सुम्पिन आउनु भएको रहेछ।
मतलब ड्याड?
मतलब यही आउँदो शनिबार शीतलको बर्थडे पार्टी रहेछ। त्यही मौका छोपेर इङ्गेजमेन्ट गरिदिने रे।
इङ्गेजमेन्ट? तर कोसँग ड्याड?
कोसँग हुनु, तसँग नि।
तर मेरो इङ्गेजमेन्ट मलाई नै थाहा छैन ड्याड।
त्यसैलाई त भन्छ नि बाबु, सरप्राइज। ठुला मानिसहरूको काम गर्ने शैली पनि ठुलै हुन्छ। सारा पाहुनाहरूको अगाडि तेरो र शीतलको इङ्गेजमेन्टको एनाउन्स हुँदा त्यसको मज्जै अर्को हुन्छ। अब चाँडै नै शीतल र ढुकुटीको साँचो हाम्रै हातमा पर्नेछ। तयार भएर बस।
म त उहिलेदेखि तयार छु ड्याड। कहाँ जाने तयारी हुँदैछ? निकै हतारमा देखिन्छौ नि। हुन्छ भने म पनि सँगै जाउँ।
नो thank you प्रेम, तिमीले कष्ट गर्नु पर्दैन।
तर यसरी अब तिमी एक्लै हिँडडुल गर्नु हुँदैन।
वाइ?
यसको मतलब आन्टीले केही भन्नुभएको छ नि तिमीलाई? यहाँ आउन बाहिर एउटा कुरो भन्छु।
किन किन?
ल, तिमीलाई थाहा छैन, आउँदो शनिबार तिम्रो जन्मदिनको दिन तिम्रो इङ्गेजमेन्ट हुँदैछ नि।
What? It's impossible.
Yes, it is possible and this is fact too.
यति ठुलो कुराको डिसिजन मलाई नसोधी लिनुभयो? यो कस्तो परम्परा हो? के तपाईँहरूको परम्परामा कसैको इच्छालाई मार्ने सिस्टम बसेको छ?
यो युरोप अमेरिका होइन छोरी, जहाँ अभिभावकको भन्दा केटाकेटीको हक बढी चल्छ। यो नेपाल हो। यहाँको संस्कृतिमा छोरीको विवाह त्यही हुन्छ जहाँ अभिभावक चाहन्छन्।
तर के यहाँको संस्कृतिमा कुनै नारीलाई आफ्नो भविष्यको बारेमा सोच्ने कुनै हक छैन, अधिकार छैन?
अवश्य छ, र त्यो हक म खोज्न पनि चाहन्न। मलाई यति थाहा छ, मैले तिम्रो रोजाइ नै तिमीलाई दिन खोजेकी हुँ। भोलाजी, सपिङको लिस्ट तयार भयो?
तयार छ भाउजू। ए,
प्रेम, हेर त यो कस्तो लाग्यो?
एक्सिलेन्ट छ आन्टी, मलाई प्रायः यस्तै कलर मनपर्छ।
यसलाई म्याच गर्दै गर। शीतलको लागि पनि कलर चुज गर। म कस्मेटिकसम्म पुगेर आउँछु।
ओके, हुन्छ आन्टी।
अब त तँलाई पक्का विश्वास भयो होला कि शीतलको इङ्गेजमेन्ट कोसँग हुन्छ भनेर।
म बाहेक अरूसँग इङ्गेजमेन्ट हुनै सक्दैन।
छोरी, म तिम्री आमा हुँ। म जे गर्छु तिम्रै खुसीको लागि गर्छु बाबा।
मलाई तपाईसँग कुनै कम्प्लेन छैन मम्मी, मात्र के भने मेरो इङ्गेजमेन्टको डिसिजन गर्न अगाडि एकपटक मलाई सोध्नु भएको भए पनि त हुन्थ्यो। मेरो इच्छा के छ बुझ्नु भएको भए पनि त हुन्थ्यो तपाईँले।
जुन कुराको बारेमा थाहा छ त्यसको बारेमा किन बुझ्नु पर्यो?
के थाहा छ तपाईँलाई?
यही कि तिम्रो इच्छा र चाहना यही हो भनेर।
Mummy, I love you mummy, I love you. Excuse me.
कसलाई खोज्नुभयो नानी तपाईँले?
आकाशलाई। आकाशको घर यही होइन त?
हो, एकछिन है नानी, तपाईँ बस्दै गर्नुहोस्, म बोलाइदिन्छु।
हस्, हुन्छ।
अरे शीतलजी, तपाईँ यहाँ? आज तपाईँ निकै खुसी देखिनुहुन्छ नि। आउनुहोस् न, भित्रै बसौँ न।
बस्ने कुरा छोड न आकाश, आज म यति खुसी छु कि खुसी व्यक्त गर्नलाई ममा कुनै शब्द नै छैन।
कस्तो खुसीको कुरो हो, सुनाउनुहोस् न।
सुन्ने होइन, अब तिमी आफै देख्नेछौ। पर्सि शनिबार मेरो बर्थडे छ अनि त्यही दिन मेरो इङ्गेजमेन्ट पनि हुँदैछ।
इन्गेजमेन्ट? तर कोसँग?
त्यो त त्यहीँ आएपछि थाहा पाइहाल्छौ नि। तिमी जसरी भए पनि आउनुपर्छ है।
शीतलजी, तर
नो तर सर आकाश, तिमी त्यहाँ जसरी भए पनि आउनुपर्छ। तिमी आएन भने मेरो बर्थडे क्यान्सल अनि मेरो इङ्गेजमेन्ट त परेकै कुरा हो।
मेरो त्यस्तो जरुरी छ त्यहाँ?
आकाश, जरुरी छ र त भन्दैछु। तिमी यति सम्झ कि तिमी बिना त्यो इङ्गेजमेन्ट नै हुँदैन अनि तिम्रो उपस्थिति जरुरी भएन त। तिमीलाई म त्यहाँ यस्तो सरप्राइज दिन्छु जुन तिमी कल्पना पनि गर्न सक्दैनौ। एनिवे, मलाई अहिले सपिङको लागि बाहिर जानु छ, अहिले म गएँ। Okay, bye.
यो के अचम्म हुँदैछ आकाश? कतै शीतलको इन्गेजमेन्ट तसँग त हुने होइन? भाइ,
यो मामाले चियामा चिनी कहिले हाल्दैन हो।
तिमीहरू यहाँ छौ?
कन्जुस मामा हो यो,
अरे आफूले तिमीहरूलाई कहाँ कहाँ खोजेन यार।
सारा संसार खोजेर भेटिन्छ त हामीलाई, यही मामाको होटेलमा आएपछि त भेटिहालिन्छ नि।
त्यही त, त्यही त। अनि किन खोजिस् त तैँले?
तँलाई चाहिँ समस्या के पर्यो?
आफूलाई एउटा जटिल समस्या पर्यो यार।
समस्या कसलाई पर्दैन समस्या? सबैलाई केही न केही समस्या त परेकै हुन्छ नि। अब समस्या नै हुँदैन थियो त यो रक्सी हुँदैन थियो, मामा हुँदैन थिए, म हुँदैन थिएँ, तिमीहरू हुँदैन थियौ। तर समस्या चाहिँ के पर्यो होला?
वाह मिस्टर भान्जा, के समस्या भन्न जरुरी छ तिमीलाई?
अब मलाई भन्नु जरुरी छ छैन मलाई थाहा छैन मामा, तर कुनै पनि समस्या म कहाँ नआइकन ज्यानले पनि हल हुँदैन। समस्याको जडको अन्तिम बिन्दु भनेको मै हुँ क्या, मै। तर तिमीहरू सल्लाह गर्दै गर, त्यतिन्जेलसम्मलाई म यहीँ छु है।
भोलि शीतलजीको जन्मदिनको पार्टीमा जानु छ, उपहार किन्ने पैसा छैन, तिमीहरूसँग छ कि भनेर यहाँ आएको नि।
तिमीहरूको सल्लाह भयो भयो भने भनिहाल, भएन भने पछि भन्नुपर्ने भनेर पछुताउनु पर्ला भनेर भनिदिएको छु। ठिकै छ, अझै म यहीँ छु।
ओ बेसुरे सुरमाने, हामीले तँलाई के सोध्यौँ?
सोधेको छैन र त अहिलेसम्म म चुप छु नि, नत्र भने के हो यो? नन्दुले मलाई भन्थ्यो नि मामा म धेरै कराउँछु भनेर, तर मलाई त्यस्तो लाग्दैन मामा। लाग्छ त? ठिकै छ, अझै पनि म यहीँ छु। म एक गिलास हालौँ न।
खुरुक्क गएर ज्योतिलाई यो समस्या भन्न।
वाउ, आफूले त उसलाई बिर्सिराख्या यार। तैँले ठिक आइडिया this. आफूको समस्याको समाधान अब ज्योतिबाट हुन्छ।
के भन्यौ? शीतलसँग तिम्रो इन्गेजमेन्ट? यो अलग कसरी हुन सक्छ?
ज्योति, यो दुनियाँमा जे हुन्छ जे हुनेछ त्यो सब अचानक हुन्छ। साला आफैको जिन्दगीमा पनि यस्तो होला भनेर आफूले कहिले पनि सोचेको थिएन, तर आफसे आफ भइदियो। आज म अत्यन्तै खुसी छु ज्योति। आफूलाई साला यस्तो लाग्छ कि भाग्यदाताले नमागिकन सम्पूर्ण खुसी आफूको जीवनमा हालिदिएको छ। ज्योति, तिमीले कहिले कसैसित प्रेम गरेकी छेउ? गरेकी छैनौ भने एकचोटि गरिहेर। अरे एकचोटि प्रेम गरिहेर, बाँच्नुको सार्थकता त्यहीँ पाउँछौ। थाहा छ ज्योति, शीतल अति प्यारी केटी छे। शील, स्वभाव, रूप, रङ सम्पूर्ण कुरा भएर पनि घमण्ड पटक्कै छैन।
भयो आकाश, तिमीलाई उपहार किन्ने पैसा चाहिएको होइन? सिधै माग्दा त भइहाल्थ्यो नि। किन यति धेरै बहाना गर्न जरुरी थियो र? एकछिन पर्खिराख, म लिएर आइहाल्छु। यी लौ राख।
Thank you.
तिम्रो लागि मैले एक जोड सुट बनाएर राखेकी थिएँ। इन्गेजमेन्ट पार्टीमा यो लगाएर जाऊ है।
Thank you ज्योति. अहिले म अलि हतारमा छु, अहिले म जान्छु है त।
ल।
उयो देखाउनुहोस्, त्यो यतापट्टिको, यताको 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 हेर्नुहोस् न।
हजुर हुन्छ हुन्छ, माथिको हजुर हुन्छ हस्।
होइन होइन, त्यो रातो निकाल्नुहोस् साउजी। यसो गर्नुहोस्, त्यो रातो पहेँलो गुलाबी सबै निकाल्नुहोस्, अनि कलेजी पनि। मेरो शीतलजीलाई कलेजी एकदम सुहाउने छ। प्लिज साउजी।
आफन्तहरूलाई उपहार दिन लाग्नुभयो कसो हो?
हो साउजी, आज आफूको शीतलजीको जन्मदिन।
तेरो चाहिँ मर्ने दिन।
आज आफू झगडा गर्न चाहँदैन यार, यसै पनि आफूले झगडा सगडा गर्न छाडिसक्यो। आज आफूलाई पार्टीमा जानु छ, तिमीहरूले आफूको बाटो छोडिदेऊ।
छोड्दे रे, छोड्दे रे।
शीतल, आऊ छोरी, केक काट्न ढिला भयो।
पर्खनुस् न मम्मी, आकाश आउँदै होला।
आउने त आइहाल्छ नि छोरी, पहिले केक त काटौँ।
एकछिन अङ्कल, आकाशलाई आउन त दिनुस्।
कमन शीतल, शुभ सायद बित्छ, हिँड न आऊ।
Thank you.
Ladies and gentlemen, may I have your attention please? First of all त मेरो छोरीको जन्मदिनमा यहाँहरूको सौहार्दपूर्ण उपस्थितिको लागि हार्दिक स्वागत गर्दछु। आज मेरो छोरीको जन्मदिन हो, खुसीको दिन, र यही खुसीको दिनमा म अर्को खुसीको दिन पनि मनाउँदैछु। त्यो हो मेरो छोरी शीतलको इङ्गेजमेन्ट। म आज उनको इङ्गेजमेन्ट यस्तो व्यक्तिसँग गर्न गइरहेकी छु जसलाई चाहिँ उसले आफै रोजेकी हो र उहाँको नाम हो अमर कार्की। राइट? Mister Amar Karki.
Mummy र तिमीले त मलाई ठुलो सरप्राइज दियो नि।
सरप्राइजमा नि कहिलेकाहीँ आनन्द आउँछ शीतल। शीतल, तिमीलाई एउटा कुरो याद छ? हामी अमेरिका छँदा तिमीले मलाई कस्तो सरप्राइज दिएको थियौ। मैले पनि सोचेँ नेपालमा गएर म तिमीलाई सरप्राइज दिन्छु, सो मैले दिएँ।
तर अमर, यहाँ तिमीलाई पाउँदा कता कता अमेरिकामा भएको जस्तो भान भइरहेछ। तर यो अचानक यो प्रोग्राम कसरी अमर?
ती सब पछि बनाउला, अहिले तिमी बस यहाँ। एउटा कुरा सोधौँ, मेरो ठाउँमा अरू कसैसित इन्गेजमेन्टको घोषणा भइदिएको भए तिमी के गर्थ्यौ?
म जीवनभर बिहे नै गर्दिनथेँ। तिमी बिनाको जीवन त म कल्पना पनि गर्न सक्दिनँ अमर।
साँच्ची शीतल? यति माया गर्छौ मलाई?
आफ्नो जीवनभन्दा पनि बढी माया गर्छु म तिमीलाई। अब आइहाल्यो, तर नजाउला फर्केर।
अमेरिका त नजाउँला, तर एकचोटि गाउँ त जानै पर्छ।
गाउँ किन?
मेरो आफन्तहरू सबै उतै छन्। कमसेकम यो खुसी कुरा त सुनाउनै पर्यो नि, होइन?
तर जाऊ, आइहाल ल फर्केर छिट्टै।
आज गएँ, भोलि आइहाल्छु नि, तर जानुभन्दा पहिले यतातिर। सडकको बिचमा पनि के गाडी बनाइरहेको होला। सुन्नुहोस् त, तपाईँहरू यो बीच बाटोमा गाडी रोकेर के गर्न लाग्नु भएको? गाडी हटाउनुहोस्।
यसको जवाफ म दिन्छु मिस्टर अमर।
प्रेम,
बाटो यस कारणले रोकिँदैछ कि तेरो बिहे शीतलसँग हुन नसकोस्। अब त गएर स्वर्गकी एउटी राम्री अप्सरासँग बिहे गरेर बस, किनकि यस धरतीकी शीतल सिर्फ मेरी हो, सिर्फ मेरी। चार्ज।
केटा हो, यसलाई लगेर खोलामा लगेर फ्याल्दे।
भाउजू, भाउजू, अमरको कार एक्सिडेन्ट भएछ।
के भन्नुभयो? अमरको कार एक्सिडेन्ट भयो रे?
हेर्नुहोस् त आजको पेपर।
कार दुर्घटनामा परेर अमर कार्कीको मृत्यु।
मम्मी, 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 अमरलाई के भयो? अङ्कल के भयो अमरलाई?
छोरी, अमरको कार एक्सिडेन्टमा मृत्यु भएछ। Sheetal, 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 Sheetal.
It is not serious case. दिमागमा एकाएक सक परेकोले ब्लड सर्कुलेसन मात्र बन्द भएको हो।
डाक्टर साहब, मेरो छोरी ठिक हुन कति समय लाग्ला?
मेरो विचारमा 1-2 हप्ता लाग्न सक्छ, अनि ठिक भइहाल्छ।
अरू केही गर्नुपर्छ?
होसमा आएपछि जति सक्नुहुन्छ माया र सहानुभूति दिइराख्नुहोस्। शीतलको उपचारको लागि त्यही नै राम्रो उपाय हो। म भोलि आएर उनलाई चेक गर्छु। चिन्ता नमान्नुहोस्, बिस्तारै ठिक भइहाल्छ। हस् त, अहिले म गएँ।
हस् त, नमस्ते डाक्टर साहब।
नमस्ते।
यसरी कति दिन गोरिएर बस्छौ छोरा? पैसावाल र महलहरूमा बस्नेको अगाडि हाम्रो माया र भावनाको कुनै कदर हुँदैन। धनी मानिसहरू जहिले पनि आकाशको उचाइ नाप्छन्, तर हामी गरिबहरू धरतीको चौडाइ नाप्छौँ।
आमा, मायाले न आकाशको उचाइ नाप्छ न त धरतीको चौडाइ। मायाले त सिर्फ हृदयको गहिराई नाप्छ आमा। अरे जब उसलाई यसो गर्नु थियो त शीतल मेरो जीवनमा बारम्बार किन आई? मेरो साथलाई प्यारो किन ठानी? अरे उसले यस्तो नाटक नगरे पनि हुन्थ्यो नि।
यत्रो वर्ष भइसक्यो तपाईँहरूले मेरो अफिसमा काम गरेको, र पनि तपाईँहरूलाई अझसम्म थाहा छैन कुन विभागले के काम गर्छ भनेर। चेक भुक्तानी, बिल पेमेन्ट, ड्राफ्टको काम लिएर तपाईँहरू किन मकहाँ आउनुहुन्छ? के अफिसमा म्यानेजर, एकाउन्टेन्ट, सुपरभाइजर कोही छैन? जानुहोस् तपाईँहरू।
के भयो भाउजू?
सम्झाउनुहोस् यी स्टाफहरूलाई। एक त छोरीको बिरामीको कारणले मैले अफिसको काममा ध्यान दिन सकिरहेको छैन, त्यसमाथि यिनीहरू सारा अफिसको टेन्सन ल्याएर मलाई सुनाउँछन्।
टेन्सनमा नआउनुहोस् भाउजू, ठन्डा हुनुहोस्। म छौन्जेल तपाईँले अफिसको कुनै चिन्ता लिनु पर्दैन।
हेर्नुहोस् भोलाजी, शीतल ठिक नहुन्जेलसम्म म अफिस हेर्न सक्दिनँ। त्यसैले भोलाजी, केही दिन तपाईँ नै अफिस सम्हाल्नुहोस्।
भइहाल्छ नि भाउजू, तपाईँ शीतललाई सम्हाल्नुहोस्, म अफिस सम्हाल्छु।
आकाश, के गर्दैछौ तिमी यहाँ? के हालत बनाइराखेको यो तिमीले आफ्नो? के तिमीलाई अलिकति पनि आफ्नो ख्याल छैन?
अरे जसको सब थोक लुटिसकेको होस् उसलाई आफ्नो ख्याल कसरी हुन्छ ज्योति, कसरी हुन्छ?
सबै थोक लुटिसकेपछि पनि भविष्य त बाँकी रहन्छ आकाश। के तिम्रो लागि शीतल नै सबै थोक हो?
आफूको लागि शीतल सब थोक नभए पनि ऊ आफूको सपना थिइन्, ऊ आफूको इच्छा थिइन्। उसले गर्दा बल्ल बल्ल आफूले आफूलाई चिन्ने कोसिस गर्दै थियो। आफू टुक्रियो ज्योति, साँच्चै आफू टुक्रियो।
आफूलाई सम्हाल आकाश, आफूले सोचेको कुरा कहिले पनि पुरा हुन सक्दैन। यदि पुरा हुँदो हो त संसारमा कसैले दुःख पाउँदैनथ्यो होलान्। मैले पनि तिम्रो जस्तै सपना देखेकी थिएँ, तर
तिम्रो सपना थियो होला, तर आफूको सपना थिएन ज्योति, थिएन। त्यो आफूको वास्तविकता थियो। यस्तो वास्तविकता थियो कि नचाहेर पनि त्यसलाई स्वीकार्नै पर्थ्यो, बेहोर्नै पर्थ्यो।
छोड यी सब कुरा, अब घर हिँड जाउँ।
म जान्न ज्योति, म जान्न, तिमी जाऊ।
छिट्टो हिँड भने, खुरुक्क हिँड त।
यति बेलासम्म पनि आएन आकाश, कहाँ गयो होला त्यो?
आमा तपाईँ बस्नुहोस्, हामी जान्छौँ आकाशलाई खोज्न।
हो आमा, हामी जान्छौँ। ऊ टुप्लुक आइपुग्यो।
छोरा आकाश, कहाँ गएको थिइस् त? तँलाई हामी अघिदेखि पर्खिरहेका छौँ।
हामीले तँलाई कहाँ कहाँ खोजेनौँ। ज्योति, आकाश कहाँ थियो?
पर मन्दिरमा बसिराखेको रहेछ।
ए के भयो तँलाई? किन मरिहत्ते गर्छस् हँ? के सम्हाल्न सक्दैनस् आफूले आफूलाई? संसारमा माया प्रीति के तैँले मात्रै गरेको छस्? हेर, माया प्रीतिमा मिलन मात्र होइन, बिछोड पनि सहन सक्नुपर्छ, बुझिस्?
जिन्दगीमा एउटा केटी के आएकी थिए पागल हुन्छ, खुब प्रेम गर्छु भन्छ।
तँ जुन केटीलाई प्रेम गर्छस् उसैले तेरो अगाडि अरूसँग हाँसी हाँसी इन्गेजमेन्ट गरेको कुरा बिर्सिस् तैँले?
हो छोरा, बितिसकेपछि पिर गर्दैमा केही हुन्न, किन बिर्सिन्न सबै कुरा? के शीतल नै तेरो लागि सबथोक हो?
हो हो हो, शीतल आफूको सब थोक हो, शीतल आफूको मुटुको धड्कन हो, र शीतल आफूको बाहेक अरू कसैको हुन सक्दैन। सोचेको त थिएँ तपाईँको सामु कहिले नपरौँ, यो मनै मानेन। आफूले आफूलाई रोक्न सकेन शीतलजी। अन्यथा नठान्नु होला शीतलजी, नारीले पुरुषलाई गरिने प्रेम, पुरुषले नारीलाई गरिने प्रेम त सृष्टिको then हो। तपाईँको जीवनमा तपाईँको खुसी बनेर अमर आइसकेको रहेछ, त्यो आफूलाई थाहा भएन। ठिकै छ, आफू त सधैँ तपाईँको भलो चाहन्छ। तपाईँसँगको सङ्गतबाट नै आफूले आफूलाई सुधार्ने मौका पाएँ। आफूको सोचाइ एकदम गलत रहेछ शीतलजी, गलत रहेछ, माफ गर्नुहोला।
एक्सक्युज मी, उहाँलाई अहिले डिस्टर्ब नगर्नुहोस्, उहाँ अहिले रेस्टमा हुनुहुन्छ।
रेस्टमा? तर किन? के भएको छ शीतलजीलाई? अँ डाक्टर साहब,
उहाँ अहिले सेन्सलेसमा हुनुहुन्छ। उहाँ अहिले न बोल्नु सक्नुहुन्छ न सुन्नु सक्नुहुन्छ।
यो सब कसरी भयो डाक्टर साहब?
अमरको मृत्युको कारणबाट उहाँको दिमागमा ठुलो चोट परेको छ।
नै नै नै, यो हुन सक्दैन, यो हुन सक्दैन डाक्टर साहब। शीतलजीको जीवनमा यति ठुलो वज्रपात हुन सक्दैन। यो झुटो हो, तपाईँ यो झुटो बोल्दै हुनुहुन्छ डाक्टर साहब, झुट बोल्दै हुनुहुन्छ। भगवान, तपाईँले मेरो इच्छा र सपनाको ख्याल त गर्नु भएन भएन, अरे कमसेकम एउटी नारीको खुसीको ख्याल त राख्नु पर्थ्यो। अरे तपाईँ त पत्थरको हुनुहोला, तर शीतल त एउटी हाड र मासुले बनेकी नारी हुन्। ऊभित्र एउटा मुटु छ, सानो मुटु, जसले यति ठुलो पीडा सहन सक्दैन भगवान, सहन सक्दैन। आखिर दोष के थियो शीतलको, जसले गर्दा तपाईँले यति ठुलो भयानक सजाय दिनुभयो? भन्नुहोस् भगवान, जवाब दिनुहोस्। अरे तिमी के बोल्छौ? यदि तिमीमा बोल्न सक्ने क्षमता भइदिएको भए यो दुनियाँमा आज यसरी पीडाहरूको चित्कार गुन्जिने थिएन। भगवान, यदि हुन सक्छ भने अबको शीतलको खुसी फिर्ता गरिदेऊ प्रभु। आफू हात जोड्छ, हात जोड्छ प्रभु।
छोरा
आमा,
आकाश,
आमा,
शीतललाई बिर्सिदेऊ छोरा, अब सम्झेर केही फाइदा छैन।
आफू के गरौँ आमा? शीतललाई आफूले कसरी बिर्सिदेऊ? आफू बिर्सन खोज्छु, बिर्सन सक्दिनँ।
किन?
जुन केटासँग शीतलको इन्गेजमेन्ट भएको थियो त्यो केटाको दुर्घटनामा परेर मृत्यु भएछ। आज भोलि शीतल जिउँदो लास भएर बाँचिरहेकी छ।
हे भगवान।
नउठोस् नउठोस्, आराम गर्नुहोस् प्लिज। डाक्टर साहब, उहाँको होस आइसक्यो।
म कहाँ छु?
तपाईँ अहिले डोरी गाउँको स्वास्थ्य चौकीमा हुनुहुन्छ।
स्वास्थ्य चौकी?
हो।
के भएको छ मलाई? तपाईँहरू किन बोल्नुहुन्न? के भएको छ मलाई?
तपाईँलाई यहाँ बेहोसी हालतमा गाउँलेहरूले ल्याएर छोडेका थिए।
पर्खनुहोस् सिस्टर, तपाईँको एक्सिडेन्ट कसरी भयो थाहा छ तपाईँलाई?
थाहा छैन,
अनि कहाँ बस्नुहुन्छ?
थाहा छैन।
तपाईँलाई थाहा छ तपाईँ को हो, तपाईँको नाम के हो?
मैले भनिसकेँ नि तपाईँहरूलाई, मलाई केही पनि थाहा छैन। म को हुँ, के हुँ, मलाई केही पनि थाहा छैन।
सिस्टर यता आउनुहोस् एकछिन।
मलाई केही थाहा छैन, थाहा छैन मलाई केही पनि थाहा छैन मलाई केही।
एक्सक्युज मी डाक्टर साहब, मलाई बोलाउनु भएको हो?
यस सिस्टर, कुरो के छ भने सिस्टर, केही दिनको लागि नारायणघाट अस्पतालको सिनियर नर्स छुट्टीमा गएको हुनाले तपाईँ एक महिनाको लागि त्यहाँ काजमा गइदिनु पर्यो।
ओके सर, तर जानुपर्ने कहिले होला?
तपाईँ आजै जानुहोस्।
आजै सर?
हो आजै। यो बिरामीलाई हाम्रो जस्तो सानो स्वास्थ्य चौकीमा उपचार गरेर पुग्दैन, त्यसैले नारायणगढ हस्पिटलमा आजै नै लिएर जानुहोस्। म तपाईँलाई प्रेस्क्रिप्सन लेखिदिन्छु, गइहाल्नुहोस् तपाईँ।
हस् सर।
ओके सिस्टर, मैले उहाँको प्रिस्क्रिप्सनहरू त सबै हेरेँ, उहाँको ट्रिटमेन्टको विषयमा पनि मैले बुझेँ। अब म चाँडै नै उहाँको चाहिँ उपचार सुरु गर्छु।
त्यसो भए म फर्क्यौँ डाक्टर साहब।
हुन्छ त, अहिले जानुभए हुन्छ।
नमस्कार।
नमस्कार।
नमस्ते।
नमस्ते। नमस्ते डाक्टर साहब।
ए ज्योतिजी आउनुभएको, खुसी लाग्यो। उहाँ हेर्नुहोस् त, त्यो रोगीलाई चाहिँ यहाँले चाहिँ हेरिदिनु पर्नेछ।
ए के भएको रहेछ डाक्टर साहब उहाँलाई?
उहाँको अलिकता दिमागमा चोट परेको छ, त्यसैले गर्दाखेरि उहाँको स्मरण शक्ति पनि कम भएको छ। एक्चुली भन्नुपर्दाखेरि त उहाँको कन्डिसन एबनर्मल नै छ। त्यसैले म तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँको आफ्नो माया ममता सद्भावनाले उसलाई चाहिँ निको पार्न सक्नुहुन्छ भन्ने कुरा पुरा विश्वास छ।
यो त हाम्रो कर्तव्य नै हो डाक्टर साहब, मबाट हुनुपर्ने सहयोग त भइहाल्छ नि।
Thank you very much.
सुन्नुहोस् त, आकाश, आकाश तिमी यहाँ? पेसेन्ट?
आकाश? के मेरो नाम आकाश हो?
सर, आकाश, ऊ मेरो आकाश हो सर।
होइन ज्योतिजी, उहाँ आकाश होइन, उहाँको नाम त हेर्नुहोस् न, उहाँको नाम त अमर हो।
अमर? यो कसरी हुन सक्छ? होइन डाक्टर साहब, ऊ आकाश हो, म उसलाई राम्ररी चिन्छु।
होइन सिस्टर ज्योतिजी, उहाँ चाहिँ आकाश होइन, तपाईँ भ्रममा हुनुहुन्छ, उहाँ त अमर हो।
तर एउटै अनुहारको दुईजना मान्छे, डाक्टर साहब यो कसरी हुन सक्छ?
के अमरको अनुहार आकाशसँग मिल्छ त ठ्याक्कै?
यस डाक्टर साहब, आकाशको अनुहार उसँग एकदमै मिल्छ, त्यसैले म पत्याउँदिनँ कि ऊ आकाश होइन।
होइन सिस्टर, यसमा आश्चर्य मान्नु पर्दैन, दुईजना मान्छेको अनुहार मिल्न सक्छ नि। यत्रो ठुलो संसारमा कुनै न कुनै मान्छेको कसै न कसैसँग त मिलिहाल्छ नि। This is the gift of the nature.
Excuse me doctor साहेब, हजुरको फोन।
ए, मेरो टेलिफोन आएको छ।
हजुर।
शीतलजी, के हेरिरहनु भएको छ?
हेर न, यहाँबाट कति रमाइलो देखिन्छ।
यस्तो ठाउँबाट हेर्नु हुँदैन, चक्कर लाग्न सक्छ। शीतलजी, आज म साह्रै खुसी छु,
किन?
किनकि आज तपाईँ निकै फ्रेस देखिनुहुन्छ। तपाईँलाई देखेर यस्तो लाग्छ कि कहिले पनि तपाईँलाई केही भएकै छैन।
तर आकाश, म अमरलाई बिर्सिन सक्दिनँ। मलाई अझ लाग्छ कि ऊ फर्केर आउँछ।
सृष्टिकर्ता नै निष्ठुरी भएपछि कसको के लाग्छ शीतलजी? यहाँ जसले कसैलाई आफ्नो प्राणभन्दा प्यारो ठानेर माया गर्छ, बस अरे उसैसित बिछोड गराइदिँदो रहेछ।
अहिले आएर विश्वास भयो कि तपाईँ आकाश होइन, अमर हुनुहुँदो रहेछ।
तर आकाश, यो आकाश को हो?
आकाश कसैको सम्झना हो, कसैको विश्वास हो। तर आकाश जुन मेरो असफल लक्ष्य हो, जसलाई पाउन म हरदम प्रयासरत छु।
आज आएर तिमी किन यस्तो कुरा गर्छौ ज्योति? के भयो तिमीलाई?
केही पनि भएको छैन। लौ औषधि खाऊ।
ज्योति, कति खानु दबाई? म त ठिक भइसकेँ। हेर, मलाई ज्यादै स्याहार सुसार नगर, मलाई आफ्नो घरमा लैजाऊ न।
घर? कहाँ हो तपाईँको घर?
मेरो घर कहाँ हो? मेरो घर
तपाईँलाई अहिलेसम्म पनि ठिक भएको छैन। अब चुपचाप लागेर यो औषधि खाइहाल्नुहोस् त।
ज्योति, म यहाँ बस्दा बस्दा वाक्क भइसकेँ। मलाई कतै घुमाउन लैजाऊ न।
घुम्न जाने? जाउँ।
सानो कसको आँगन कुरेर बसौली, यही लाग्छ पिरलो। ज्योति, हामी त धेरै हिँडिसकेछौँ।
हो र? तपाईँले गाएको गीत सुन्दा सुन्दै मैले त हिँडेकै पत्तो पाइनँ भने। तपाईँले कति मिठो गीत गाउन थाल्नुभएको। अब त मलाई यस्तो लाग्छ कि तपाईँलाई कहिले पनि केही भएकै छैन।
म त अहिले ठिक भइसकेको छु। ज्योति, मेरो पनि भाग्य कस्तो होला कि? मेरो घर कहाँ होला? मेरो पनि त आफन्त छन् होला, तर मलाई केही थाहा छैन। यी गाउँलेले नयाँ जिन्दगी दिएर एउटा साइनो घाँसेर गए।
यस्तो कुरा छोडिदिनुहोस्। कोही पनि मान्छे रगतको नाताले मात्र आफ्नो हुँदैन। सबैभन्दा ठुलो कुरा मानवता हो। जे होस्, तपाईँमा अहिले एकदमै धेरै परिवर्तन आएको छ। म त अहिले एकदमै खुसी छु।
ज्योति, आज पनि हामी रोदी जाउँ है। कमसेकम त्यहाँ गएपछि मन त बहलिन्छ। जाउँ है ज्योति।
हुन्छ। अमरजी, म आज काठमाडौँ जाँदैछु।
के भन्यौ? तिमी काठमाडौँ फर्किन्छौ मलाई छाडेर?
के गर्नु, जानु त पर्छ नै। एउटा कुरा भनौँ अमरजी?
भन न।
छोटो समयमै तपाईँसँग यति धेरै घुलमिल भए, तपाईँलाई छोडेर जान त मन लागेको थिएन, तर
के म तिमीसँग काठमाडौँ जान मिल्दैन ज्योति?
तपाईँ मसँग जानुहुन्छ? साँच्ची?
हजुर, यतिका दिन सँगै रहियो, तिमीले पनि त मलाई छाडेर गयो भने म एक्लै कसरी बस्न सकौँला र? म पनि तिमीसँगै जान्छु है।
हुन्छ, म डाक्टर साहबसँग गएर रिक्वेस्ट गरौँला, अनि काठमाडौँ गएर तपाईँलाई एउटा आश्चर्य पनि देखाउने छु।
आश्चर्य? कस्तो आश्चर्य?
त्यो त त्यहीँ गएपछि थाहा हुन्छ। तपाईँ एकैछिन बस्दै गर्नुहोस्, म डाक्टर साहबसँग रिक्वेस्ट गरेर आउँछु है।
पिरती मैले नलाको होइन, तकदिरमा रहेनछ। कहाँ गई ज्योति? अरे ज्योति तिमी? अरे आफूले तिमीलाई कति खोज्यो कति, कहाँ गथ्यौ?
म काजमा बाहिर गएकी थिएँ। हेर त मसँग को आएको छ।
अमरजी, तपाईँ कतै आफूले सपना त देखेको छैन?
आकाश, तिमी उहाँलाई चिन्छौ?
चिन्छु, आफूले उहाँलाई राम्ररी चिन्छ। उहाँकै मृत्युको खबरले शीतलजीको दिमागमा शक परेको छ।
के रे, के भन्दैछौ तिमी?
हो ज्योति, उहाँ नै हो शीतलको सपना। तर उहाँ तिमीसित कसरी र कहाँबाट आउनुभयो? अमरजी, तपाईँ ठिक त हुनुहुन्छ होइन?
ज्योति, उहाँ को हुनुहुन्छ? मैले त चिनिनँ नि।
मैले तपाईँलाई देखाउन खोजेको आश्चर्य आकाश नै हो।
अमरजी, तपाईँले आफूलाई चिन्नुहुन्न? आफू आकाश, तपाईँ र मेरो भेटघाट शीतल र तपाईँको इन्गेजमेन्ट पार्टीमा भएको थियो, बिर्सनुभयो?
माफ गर्नुहोला, मैले तपाईँलाई चिन्न सकिनँ।
उहाँ ठिक भन्दै हुनुहुन्छ आकाश, उहाँले तिमीलाई चिन्नुहुन्न।
तर किन?
म सबै बताउँछु, भित्र जाउँ।
ओ my God, के त्यसो भए अमरको स्मरण शक्ति फर्काउने कुनै उपाय छैन?
छ, दुईटा उपाय छ। या त अमर दाईमाथि पहिलेको जस्तै गरी एकाएक घटनाक्रम दोहोरिनुपर्छ, अर्को उहाँको मस्तिष्कमा पुग्न तीव्र झट्का पार्नुपर्छ, या त उहाँको मनपर्ने चिजलाई कसैले ठुलो आघात पार्नुपर्छ। यी दुई मध्ये एक घटना घट्यो भने चाहिँ उहाँको स्मरण शक्ति अवश्य फर्कन सक्छ।
मेरो अमर जिउँदो छ। कहाँ छ मेरो अमर? कहाँ छ मेरो अमर? आकाश, मलाई मेरो अमर भएको ठाउँमा लग। आकाश, प्लिज। आकाश, तिमीले म माथि धेरै उपकार गरेको छौ, एउटा उपकार अझ गरिदेऊ। मलाई मेरो अमर भएको ठाउँमा लग, please, please Akash, please.
Amarji, Amarji, यहाँ हेर्नुहोस् त को आउनुभएको छ।
अमर, अमर!
सायद भित्र हुनुहुन्छ होला अमरजी, आत्तिनु पर्दैन। ज्योति, ए ज्योति, ज्योति।
ज्योति को हो आकाश?
ज्योति आफूको असाध्यै मिल्ने साथी हो। आफूले तपाईँलाई बाटोमा भनेको थिएँ नि। तपाईँ एकछिन बस्दै गर्नुहोस्, आफू भित्र हेरेर आउँछु। ज्योति कहाँ गएछ? ज्योति, दायाँ बायाँ जहाँसुकै खोजे कहीँ पनि हुनुहुन्न। ज्योति त सायद ड्युटी गई होली। तर अमरजी,
कतै अमर त्यहीँ त गएन जहाँ ऊ पहिला जान मन पराउँथ्यो? जाउँ, मलाई थाहा छ त्यो ठाउँ। अमर, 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 अमर।
अमरजी, तपाईँ यहाँ किन आउनुभयो?
थाहा छैन म यहाँ किन आएँ, तर मलाई यस्तो लागिरहेको छ यो ठाउँमा म पहिला पनि आएको छु। तपाईँ को हुनुहुन्छ?
What are you saying, Amar? तिमी मलाई चिन्दैनौ? आफ्नो शीतललाई चिन्दैनौ तिमी?
म तपाईँहरू कसैलाई पनि चिन्दिनँ।
नाटक गर्दैछस् त, स्वाङ पार्दैछस् त, त सबैलाई चिन्छस्, चिनेर पनि त आफूहरूलाई धोका दिँदैछस्। आज आफूले तेरो सारा नाटक खतम गरिदिन्छ। भन् के चाहन्छस् त? आज आफूले दुईटा काम गर्छ, या त सत्यको पर्दाफास गर्छ या त सत्यलाई नै मेटाइदिन्छ।
आकाश, आखिर तिमीले आफ्नो असली रूप देखाइदियो होइन? नालीको किरा महलमा पुगेपछि पनि नालीकै गन्ध आउँछ भन्थे, साँचो रहेछ।
तिमी चुप लाग शीतल, अहिलेसम्म आफू आफ्नो औकातमा आएको छैन। यदि आयो भने त हल्कामा चिन्छ। भन अमर, यो सब नाटक किन गर्दैछस्?
यो नाटक होइन, साँच्चै मलाई पुरानो कुरा केही पनि थाहा छैन।
अँ साँच्ची, त केही सम्झन सक्दैनस् होइन? यसको मतलब शीतलसँग गरेको प्रेम मग्नी तँलाई केही थाहा छैन होइन? दुनियाँको नजरमा आफूले अमर बनेर बिहे गरे पनि स्वीकार छ होइन?
आकाश,
तिमी चुप लाग शीतल, यो पागललाई बिर्सिदेऊ। यसले भन्दा बढी गुण उपकार आफूले गरेको छ, त्यसैले तिमी चुपचाप आफूलाई स्वीकार।
मलाई शङ्का त पहिले नै थियो कि तिमीले गरेको हरेक सहयोग पछाडि केही न केही घिनलाग्दो स्वार्थ लुकेको छ। मैले त तिमीलाई त्यागी र महान सम्झेकी थिएँ, तर तिमी त मैले ठुलो भुल गरेछु।
भुल त त्योभन्दा बढी अब हुन्छ मैसाब। आफूलाई थाहा छ आफूले तिमीलाई पाउन सक्दैन, तर कमसेकम तिमी भित्रको रस एक घुट्को त पिउन सक्छ। हँ, तिमी प्रतिको उपकार चुकाउनलाई योभन्दा राम्रो ठाउँहरू कहाँ हुन सक्छ र? Come on.
Akash, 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 छोड मलाई।
Come on Sheetal. Come on.
शीतल, शीतल, आकाश,
अमर, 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 Amar, I love you, Amar.
शीतल, Sheetal, मेरी शीतल, शीतल,
Amar,
आकाश,
आफूलाई माफ गरिदिनुहोस्। यो सब आफूले अमरजीको स्मरण शक्ति फर्काउनको लागि मात्र गरेको हो।
तिमी महान छौ आकाश। You really great. मलाई माफ गर, मैले तिमीलाई नराम्रो सोचे।
केही छैन शीतलजी।
तर अमर, तिम्रो एक्सिडेन्ट कसरी भयो?
मेरो एक्सिडेन्ट भएको थिएन, मेरो एक्सिडेन्ट गराइएको थियो।
गराइएको थियो?
को थियो त्यो अमरजी? तपाईँको उनीहरूसँग के दुश्मनी थियो?
दुश्मनी यति थियो कि मैले शीतलसँग बिहे गर्न खोजेँ।
के भन्दैछौ अमर तिमी?
यो के भन्दैछस् हरले त? मरेको मान्छे पनि कहिले बाँचेन आउँछ?
यसले सायद दिउँसै धोकेर आए जस्तो छ। आफ्नै हातले मारेर फ्याँकेको मान्छे आज कसरी जिउँदो भयो?
मेरो कुराको विश्वास गर्नुहोस् अङ्कल, अमर जिउँदैछ, जिउँदैछ अमर। मैले मेरो आफ्नै आँखाले देखेको, अमर जिउँदैछ।
यदि तैँले भनेको कुरा साँचो हो भने हाम्रो सारा प्लान चौपट हुनेछ, हातमा आइसकेको सम्पत्ति गुम्नेछ। अझ त्योभन्दा पनि ठुलो, हामी सब जेलमा हुनेछौँ, जेलमा, बुझिस्?
अब के गर्ने ड्याड?
अब त्यही गर्ने जुन गर्न बाँकी थियो।
छोड्दे, छोड्दे बदमास।
तपाईँले पेपरमा सही गर्न त मान्नु भएन भएन, ठिकै छ। अब म तपाईँलाई एउटा यस्तो आश्चर्यको चिज देखाउँछु जुन देखेपछि तपाईँ आफै सही गर्ने इच्छुक हुनुहुनेछ। रहने कहाँ जाने भाउजू?
पहिले यो एग्रिमेन्ट पेपरमा सही गरेर सारा सम्पत्तिको मालिक मलाई बनाइदिनुस्, अनि त्यसपछि त म पनि तपाईँलाई कहाँ रोक्छु र? अनि तपाईँ जहाँ जान चाहनुहुन्छ म त्यहीँ पुर्याइदिन्छु। सही गर्ने होइन त भाउजू?
मम्मी, त्यो पेपरमा साइन नगर्नुहोस् मम्मी, यिनीहरूले ठुलो षड्यन्त्र गर्दैछन् मम्मी। नीच पापी, हामी मर्न तयार छौँ तर त्यो पेपरमा साइन गर्दैनौँ।
चुप लाग केटी, तैँले भनेर कहाँ हुन्छ? भाउजू, सही नगर्ने होइन त? अब म पनि आफ्नै हिसाबमा जान्छु। रानी!
कहिले म साइन गरिदिन्छु।
स्याबास भाउजू स्याबास, वर्षौंदेखि यही खुसी पाउन म कति आतुर थिएँ। ल सही गर्नुहोस्।
अब त छोड्दे मेरो छोरीलाई, छोड्दे भनेको, छोड्दे, छोड्दे,
अब योभन्दा ठुलो खुसीको कुरा मेरो लागि अरू के हुन सक्छ?
छोड्दे, छोड्दे बाबा शीतल, छोड्दे, छोड्दे भनेको, छोड्दे। अमर,
यसमा खुसियाली मनाउनु पर्दैन भोलानाथ। कमान, शीतललाई छाड्दे। कमान बास।
धन्य प्रभु, अमर पठाइदियो।
मम्मी,
छोरी, मेरो बाबा शीतल, मेरो बाबा।
मम्मी, मम्मी,
तिमीहरू बाउ छोराको यो घिनलाग्दो योजना अब पुरा हुँदैन। जुन खुसीको लागि तिमीहरूले मलाई मार्न खोज्यौ, संयोगले म बाँचे। अब म रहन्जेल तिमीहरूको कुनै पनि योजना पुरा हुँदैन।
आकाश! आकाश! आकाश!
आकाश,
आकाश! आकाश!
शीतलजी, आफू ठिक छु।
आकाश!
तपाईँ र अमरजीको लागि सात जुनीसम्म पनि आफू मर्न तयार छु शीतलजी।
आकाश, तिमीलाई केही हुँदैन, केही हुँदैन तिमीलाई।
अमरजी, आफूलाई एउटा वचन दिनुहोस्, वचन दिनुहोस् आफूलाई एउटा
वचन भयो,
अमरजी। आफूको एउटी आमा हुनुहुन्छ। अबदेखि तपाईँ आमाको सामुन्ने आकाश भइदिनुहोस् है।
वचन भयो तिमीलाई।
अनि हाम्रो शीतलजीलाई आफ्नो प्राणभन्दा पनि बढी माया दिनुहोस् है।
म माया गर्छु।
आकाश, तिमीलाई केही पनि हुँदैन आकाश, केही हुन्न तिमीलाई आकाश।
आकाश, तिमीलाई केही हुँदैन बा।
माया गर्छु म, माया गर्छु म, माया गर्छु म,